नमस्ते, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस्, साथै हाम्रो पनि शुभ रहोस् भन्दै मेरो चाहिँ चिया तयार भइसकेको छ। त्यही भएर म चाहिँ यो अब चिया पिउन लागिरहेको छु। हजुरहरू पनि पिउनुहोस् ल। अब चाहिँ म अलिक सन्चो छुइनँ, त्यही भएर बिमारी बिमारी नै हो, त्यही भएर पूजापाठ पनि भएन। अब चाहिँ चिया पिएर कहीँ बाहिर जाने मेरो प्लान छ, हजुरहरूलाई भनिदिन्छु ल। फेरि भेट। हेलो साथी हो, मेरो चाहिँ खाना तयार भयो। यो चाहिँ मैले पनिर त्यत्तिकै भुटे सुक्खा पनिर, अनि यो चाहिँ सजुरा आलुको झोल। आज चाहिँ म एक्लै खाना खान तयारी हुँदैछु। हाई, अब चाहिँ मेरो खाना रेडी। म चाहिँ खाना खानु आँटेको। आज चाहिँ ढिलो भयो, 12 बजिसक्यो। आज म एक्लै खाना खाँदैछु, किनभने नि गाइज, मेरो आमा र मेरो बुढो चाहिँ मासु खाने अरे, आमा माछा खाने अरे, बुढो मासु खाने अरे। अनि म यहाँ घरभित्र माछा मासु पाक्दैन मेरो, अनि त्यो भएर उनीहरू चाहिँ उता पल्लो घरमा पकाएर खाँदैछन् सासू ज्वाइँ। अनि म चाहिँ मासुको साथै यहाँ पनिर एक बटुको लिएको छु। सजिङको आलु मलाई मासुभन्दा मिठो लाग्छ, अनि त्यही खाँदैछु। आज बुढाबुढीको किचन भिन्नै भिन्नै भयो गाइस। गर्मी भएर के गाइस, आजकल त खाना खानु पनि गाह्रो पर्छ। पङ्खा लगाऊँ भने पनि हेलिकप्टर जस्तै बज्छ, गाह्रो छ मलाई, गाह्रो छ। खान लागेको ल म।
खाऊ खाऊ।
हाम्रो उहाँ नन भेजवालाहरू, म चाहिँ भेजिटेरियनवाला हुँ, त्यही भएर हाम्रो खानपिन मिलेन आज। पहिलो घाँस खाएको ल। पनिर पनि ग्रेभीवाला पकाएर खानु भयो क्या, अनि सुक्खा त्यत्तिकै टाढेको मात्रै मसला पिसेको सबै खोर्सानी हालेको छु। आलु जस्तै देखिन्छ है पनिर। जस्तो धेरै मन त पर्दैन कि, तर शरीरमा एनर्जीको लागि खानु पर्यो। माछा मासु खाइँदैन, दुध दही घिउ त यसो मन नपरे पनि पनिरहरू यस्तोहरूमा जति खानु पर्दो रहेछ, त्यही भएर चाहिँ खान्छु।
अझै सिटी लाग्दैछ मेरो।
अझै सिटी लाग्यो फ्याक्क पारेको खाने।
अघि त सिटी त लागेन रहेछ, तिमीले मारि त हालेछौ। यस्तो यस्तो गरेको त दाउरा जस्तो पो छ। कारो न कारो। ए खालि पनिर पनिर भन्छ, मेरो पालो आधी किलो ल्याइदिन्छ।
अन्त यत्रो धेरै किन ल्याएको? होइन, म त एनर्जीको लागि खानु पर्यो भनेर
अनि के त अनि पनिर घरि च्याउ भन्छ, घरि पनिर भन्छ।
एक पाउ पनिर अनि एक पाउ च्याउ ल्याएको भए भइहाल्छ त।
खाऊ न अब बक्कु।
खान्छु त होइन, ल्याइदिनु पछि।
मेरो मासुको दाम भन्नु, तिम्रो पनिर
बुढाको कमाइ खाने हो रमाइ रमाइ।
300, मेरो 300को तिम्रो 375।
तर म एकैचोटि खाँदिनँ नि त छ। बुढोको कमै खाने हो, रमाइ रमाइ। गर्मी भएर जाडोमा भात खाएको जस्तो स्वाद हुँदैन हौ गाइस, बिस्तारै खानुपर्छ, नत्र भने त पसिनै पसिना आउँछ। पङ्खा लगायो भने पनि हेलिकप्टर जस्तै उडाएर लान्छ जतिकै गर्छ। पङ्खा लाउनु पर्ने। आज खाना पकाउँदा पकाउँदा अलिक ढिलो भएर कस्तो भोक लाग्यो जस्तो भएर एक गिलास उयो निम्बु पानी खाइदिएको, निम्बु पानी होइन त्यो निम्का एक गिलास खाइदिएको त भुँडी नै ड्याम्म भएछ, भातै मजाले खाउँ लागेन हौ। के गर्नु, अल्छी नखानु पर्थ्यो, त्यही भएर खाजाहरू केही खाइँदैन। भुँडी अलिकति बढेपछि पुरा पोलो खोर्सानी यहाँ डल्लै छ।
गर्मीमा चाहिँ भात खान मुस्किल है, मुस्किलले खाइसकिन्छ। तातो भात खायो, शरीर पनि तातो झन् झन् गर्मी हुन्छ। फिनिस खाइसक्यो।